अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू कौली। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईहरूको सामने कुरान जो कि अन्तिम धर्म ग्रन्थ हो, यसको बारेमा यसको अर्थ र यसको मानाहरू तपाईहरूको सामु राख्न चाहन्छु। अनि कुरान भनेको के हो भन्दाखेरि नबी करिम सल्लल्लाहु अलैहि वसल्लम जो कि अन्तिम ईशदूत हुनुहुन्छ, उहाँको माथि जो अवतरण भएको किताब हो, यो आखिरी किताब सम्पूर्ण मनुष्य प्रजातिको लागि हो र जिनहरूको लागि पनि हो। त मैले आज तपाईहरूको सामु कुरानका सुरहरूको नाम र त्यसको अनुवाद प्रस्तुत गर्न चाहन्छु। कुरानको सबभन्दा पहिला सुराको नाम हो सुरा नम्बर 16 अन्नहल। अन्नहल भनेको मौरी या मौरीहरू। त्यसै गरी सुरा नम्बर 17, सुरा नम्बर 17 अल इसरा, र यस सुरालाई बनी इसराइल पनि भनिन्छ। यसको माना के हो? यसको माना हो रातिको सफर, यानि रातमा गरिएको सफर, जसलाई हामी मुस्लिमहरूले मेराजको सफरबाट पनि चिनिन्छ। सुरा नम्बर 18, सुरा नम्बर 18 अल कहफ। अल कहफ भनेको गुफा। यसै गरी सुरा नम्बर 19, सुरा नम्बर 19 मरियम। अनि मरियमको अर्थ हुन्छ मरियम। यो मरियम को हुनुहुन्छ? मरियम ईसा अलैहिस्सलामको आमाको नाम हो। सुरा नम्बर 20 ताहा। ताहाको कुनै पनि अर्थ छैन। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यसको अर्थ हामीहरूलाई बताइएको छैन र यो महाप्रलयको दिन कयामतको दिनमा हामीलाई थाहा हुनेछ। ताहाको अर्थ हुन्छ ताहा। सुरा नम्बर 21, सुरा नम्बर 21 अल अम्बिया। अल अम्बिया भनेको सन्देष्टाहरू। सन्देष्टाहरू त्यसलाई हामीले मुस्लिमहरूले भन्छौँ नबीहरू या पैगम्बरहरू। यसै गरी सुरा नम्बर 22, सुरा नम्बर 22 अल हज। अल हज, हज भनेको जो मुसलमानहरू मक्कामा आएर जो काबाको परिक्रमा गर्छन्, तीर्थयात्रा गर्छन्, त्यसलाई भनिन्छ हज। सुरा नम्बर 23 अल मुमिनुन। अल मुमिनुन भनेको आस्थावानहरू, यानि मोमिनहरू, इमानवालाहरू, जसले अल्लाहमाथि इमान ल्याउँदछन्। सुरा नम्बर 24 अन्नूर। अन्नूर भनेको प्रकाश या ज्योति। त्यसै गरी सुरा नम्बर 25, सुरा नम्बर 25 अल फुर्कान। अल फुर्कान भनेको मापदण्ड, सच्चाइ र बुराइलाई नाप्ने जो मापदण्ड छ त्यसलाई फुर्कान भनिन्छ र कुरानको एउटा नाम पनि अल फुर्कान हो। त्यसै गरी सुरा नम्बर 26, सुरा नम्बर 26 हो अश्वरा। अश्वरा भनेको कविहरू। सुरा नम्बर 27 अन नमल भनेको जो पनि साना साना हामीले चिन्टी पनि भनिन्छ, कमिला पनि भनिन्छ तो। यसै गरी सुरा नम्बर 28 यो हो अल कसस। अल कसस भनेको किस्साहरू, बयानहरू। सुरा नम्बर 29 अल अनकबूत। अल अनकबूत भनेको माकुरा, जसलाई हामीले इङ्ग्लिसमा स्पाइडर भन्छौँ। सुरा नम्बर 30 अर्रुम। अर्रुम भनेको रोमीहरू। रोमीहरू भनेको रोमनहरू। रोमन भनेको जो इटलीका बासिन्दाहरू थिए तिनीहरूलाई रोमन भनिन्छ। ल आजको लागि हामीले यति नै गऱ्यौँ। इन्शाअल्लाह अगाडिको एपिसोडहरूमा मैले तपाईँहरूलाई कुरानको अरू सुरहरूको नामको बारेमा पनि मैले तपाईँहरूलाई इन्शाअल्लाह ताला अल्लाहको तौफिकले बयान गर्नेछु या शिक्षा दिने प्रयास गर्नेछु। जज़ाकल्लाहु खैर व आखिरु दावान अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।